खुल्ला रूपमा कविता प्रतियोगिताको लागि आह्वान गर्ने भन्दा पनि विशेष गरी विद्यालय तहको सन्दर्भमा चाहिँ स्थलगत कविता लेख्नलाई प्रोत्साहन गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो किन भनिरहेको छु म भने यो सूचना प्रविधिको कारणले कतिपय एआई जेनेरेट कविताहरूको सन्दर्भमा हामी निर्णायकहरू त्यसलाई फाइन्ड आउट गर्ने तहमा चाहिँ हुँदो रहेनछौँ र साँच्चीकै प्रतिभावान व्यक्तित्वहरू पुरस्कृत हुनबाट वञ्चित हुने र खास खास सन्दर्भमा प्रतियोगिता भयो है हुँदैछ है भनेपछि अनि कविता लेख्नुपर्छ भनेर चाहिँ विभिन्न किसिमको पोजिटिभिटी गरेर कविता प्राविधिक रूपमा लेख्ने प्रवृत्तिलाई त निरुत्साहित गर्नै पर्छ। यदि गर्न सकेनौँ हामीले भने साँच्चीकै प्रतिभा चाहिँ पलायन हुने खतरा हुन्छ। म यो चाहिँ साहित्यिक सङ्घ संस्थाहरूलाई विशेष अनुरोध गर्छु। अक्सर उहाँहरू नियमित कविता प्रतियोगितामा गइरहनुहुन्छ। यो फेरि खुल्लाको सवाल होइन, हामी विद्यालय उच्च माध्यमिक तह भन्छौँ नि, त्यो तहमा चाहिँ यो चाहिँ बढी प्रभावकारी हुन्छ होला जस्तो लाग्छ मलाई एउटा कुरा। दोस्रो कुरा, यहाँ साहित्यप्रति जिज्ञासु भाइ बहिनीहरू हुनुहुन्छ। ऊ त्यो हाम्रो श्रम के अरे श्रमिक है हजुर कि कार्की, मलाई हजुरलाई पनि भनेको, ठ्याक्कै हजुरलाई पनि भन्दैछु, म कामलाई पनि कुरा भन्दैछु। हामी कविता लेख्दैछौँ भने हामीले लेख्ने कविता भनेको साहित्यिक रचना हो नि त, भाषाको कलात्मक अभिव्यक्ति हो नि त कविता भनेको त सामान्य अभिव्यक्ति त होइन। तपाईँ हामीले स्कुलमा दिएको खास शीर्षकमा निबन्ध लेख्नु र कविता लेख्नुमा त फरक छ नि है। त्यो निबन्ध लेखेको ठाउँमा हामी एउटै प्याराग्राफमा लेख्छौँ, एउटै प्याराग्राफ नलेखिदिने, एउटा सेन्टेन्सलाई एउटा लाइन दिँदै इन्टर दिँदै दिँदै गयो भने त कविता हुन्छ त? हुँदैन नि। अब यो कुराको मूल्याङ्कन, पुनर्मूल्याङ्कन हरेक कविहरूले आफै गर्नुपर्छ। मैले लेखेको कविता त्यो विद्यालयले दिएको शीर्षक अन्तर्गतको सामान्य लेखाइ मात्रै हो कि साँच्चीकै भाषिक कलात्मक अभिव्यक्ति भयो कि भएन भन्ने कुराको पुनर्मूल्याङ्कन कवि स्वयंले गर्नुपर्छ। अघि देवीराम सर भन्दै हुनुहुन्थ्यो, यो कविता भनेको साहित्यिक सृजना हो, कला हो, अनि यो मूल्याङ्कन भनेको प्राविधिक कुरा हो। कलालाई प्रविधिले कहिले पनि नापजोख गर्न सक्दैन, होइन? यो तपाईँको कविता ठिक छ कि छैन भनेर चाहिँ लम्बाइ चौडा हेर्ने, मोटाइ हेरेर पत्ता लगाउन भए पो सजिलो हुन्छ हामीलाई त। त्यस्तो होइन, कविता त भावनाको अभिव्यक्ति हो। त्यसकारण मूल्याङ्कन प्राविधिक पक्ष हो, कविता लेख्नु पुरा भावनात्मक पक्ष हो। त्यो भावनाको मूल्याङ्कन प्रविधिले कहिले पनि गर्न सकिँदैन। तर एउटा कविले मेरो भावनात्मक अभिव्यक्ति सही ढङ्गले गरेको छु भनेर चाहिँ आफू चाहिँ विश्वस्त हुनुपर्छ। संसारलाई ठग्न सकिन्छ तर आफूलाई त ठग्न सकिँदैन नि त। त्यसकारण आफू चाहिँ म साँच्चीकै भावनात्मक अभिव्यक्ति सहित यहाँ प्रस्तुत भएको छु भन्ने कुरामा चाहिँ आफू तयार हुनुपर्छ जस्तो लाग्छ। तिनवटा सूत्र धेरै छैन, हेर्नुहोस्। यो कविता भनेको चाहिँ पश्चिमी साहित्य सिद्धान्त, पश्चिमी साहित्यिक लेखन परम्परा भन्दा पनि पूर्वीय संस्कृत साहित्य परम्पराको धेरै नजिक छ। पहिले कविता भनेको चाहिँ पुरै लयमा मात्रै लेख्नुपर्छ, छन्द, अनि केही कविताहरू छन्दमा पनि आए। छन्द भनेको त्यहाँ चाहिँ यति, गति, लय तिनीहरू कुरा सर मिल्दै मिल्दै आउनुपर्ने हुन्छ, होइन? अनि तपाईँले लेख्नु छन्दमा कविता लेख्नुहुन्छ भने त्यो यति मिलो मिलेन, गति मिलो मिलेन, लय मिल्छ कि मिल्दैन भन्ने कुराको ध्यान दिनु पर्यो। गैर छन्दमा तपाईँ झ्याउरे लयमा कविता लेख्नुहुन्छ भने त्यो अनुसारको शब्द संरचनाका लाइनहरू र लयात्मक अभिव्यक्ति मिल्छ कि मिल्दैन त्यो कुरामा ध्यान दिनु पर्यो। तपाईँ गद्य लयमा कविता लेख्नुहुन्छ भने त्यो गद्य लयमा त्यो आरोह अवरोह, त्यो विचार अनुसार आरोह अवरोहको गति मिल्छ कि मिल्दैन त्यो कुरामा ध्यान दिनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामी अभिव्यक्ति भन्छौँ नि, अभिव्यक्तिको तिनवटा तह हुन्छ। हेर्नुहोस् है, अलि तपाईँलाई अप्ठ्यारो जस्तो लाग्छ, तपाईँलाई मैले थोरै जिज्ञासा उत्पन्न गराउन मात्रै खोजेको, तपाईँले घरमा गएर यदि जिज्ञासुहरूले आफै खोज्न सक्नुहुन्छ। अभिव्यक्तिको तिनवटा तह हुन्छ, एउटा अभिधाको तह हुन्छ, अर्को लक्षणाको तह हुन्छ र अर्को व्यञ्जनाको तह हुन्छ। सामान्य के हो, म उदाहरणद्वारा तपाईँलाई परिभाषा अलिक जटिल होला, उदाहरणबाट म पुष्ट्याउने प्रयास गर्छु। जस्तै म शिखरतिर चढ्छु भनेर तपाईँले कवितामा लेख्नु भएको एउटा लाइन छ भने शिखर भनेको त्यही शिखर त मन के अरे यो गढीको शिखर भन्ने मात्रै बुझिन्छ भने त अभिधाको तह हो। म शिखरतिर चढ्छु भने शिखर भने चाहिँ पहाड, जङ्गल, हिमाल, प्राकृतिक रूपले सुन्दर ठाउँतिर जान्छु भन्ने अर्थ लगाउँछ भने त लक्षणा हो। म शिखरतिर चढ्छु भने म सफलता प्राप्त गर्छु, म कुनै पनि अप्ठ्यारो काम गरेरै छोड्छु भन्ने अर्थ लगाउनुहुन्छ भने त व्यञ्जना हो। कविता भनेको व्यञ्जना हुनुपर्छ। तपाईँले म शिखरतिर चढ्छु भन्ने लाइन कवितामा व्यक्त गर्दाखेरि त्यसले चाहिँ अर्कै अर्थ दिनुपर्दछ। त्यसले चाहिँ म पहाडको टुप्पामा चढ्छु भन्ने अर्थ बुझ्यो भने त्यो कवितै भएन नि, त्यो सामान्य लेखाइ भइहाल्यो नि त। म शिखर चढ्छु भन्दाखेरि म जङ्गलतिर जान्छु, पहाडतिर जान्छु भन्ने मात्रै अर्थ आयो भने त्यो पनि त्यति गतिलो अभिव्यक्ति भएन। त्यसबाट अन्य अर्थ आयो भने चाहिँ हो बल्ल त्यो कविता हो। जस्तो उदाहरणको रूपमा हेर्नुहोस् न, घरमा साँझ साँझ पर्ने बेलामा ल घाम डुब्न लाग्यो भनेर चाहिँ आमालाई कसैले भन्यो भने घाम डुब्न लागेको अर्थ के लगाउने? भात पकाउनु पर्ने काम भयो कि आमाले ए मैले अब भान्सामा गएर भान्साको काम गर्नुपर्ने भनेर बुझ्न सक्नुहुन्छ। अफिसमा हुनुभएको बुवाले म अफिसबाट अब घरतिर आउनुपर्ने भयो, अफिस छुट्टिने बेला भयो भनेर बुझ्नु होला।
पसल सञ्चालन गर्नुभएको पसललाई पसल बन्द गर्नुपर्ने बेला बुझ्नु होला। भनेपछि फरक फरक सन्दर्भमा फरक फरक अर्थ बुझाउने सामर्थ्य व्यञ्जनात्मक लेखाइ हो। त्यो व्यञ्जनात्मक लेखाइ चाहिँ कवितामा हुनुपर्छ भने यति चाहिँ बुझिदिनु होला कम्तीमा सुरुवातमा। र कविता लेख्न सुरु गर्नुभयो भने पक्कै त्यो सफल कवि बन्नुहुन्छ, किनभने प्रतिभा तपाईँहरूसँग छ, कविता लेख्छु भन्ने हुटुटी तपाईँहरूसँग छ, थोरै ज्ञानको अभाव हो। त्यसलाई माग्ने काम त शिक्षकहरूको हो र उहाँले मागिदिनुहुन्छ, तपाईँहरू परिष्कृत हुनुहुन्छ र प्रतिभाशाली कवि बन्नुहुन्छ भन्ने मेरो अपेक्षा हो। यो भानु जयन्तीको सन्दर्भमा तपाईँलाई मैले यति भने ढिलो भइसकेको छ। म अब कविताको निर्णायकको भूमिकातर्फ फर्किन्छु अब म। र हामीले 13वटा कविताहरू सुन्यौँ। हामी 13भन्दा अगाडि यो कविताहरू हामीलाई केही पनि थाहा थिएन। 43वटा कविताहरूमध्ये कस्तो कस्तो कवितामा छनौट भयो, कस्तो कस्तो भएन, यो हामीलाई थाहा थिएन। आयोजकले हामीलाई जुन 13वटा कविता उपलब्ध गराउनु भयो, त्यही 13वटा कवितालाई देवीराम सरले 50 पूर्णाङ्कमा र मैले 50 पूर्णाङ्कमा गरेर जम्मा 100 पूर्णाङ्कमा त्यसलाई मूल्याङ्कन गर्ने प्रयास गऱ्यौँ। जस अन्तर्गत त्यसको संरचना कस्तो छ, संरचनालाई 10 अङ्क, तपाईँले कुन विषय लिनुभएको छ विषयलाई 10 अङ्क, त्यो विषय मार्फत तपाईँले के विचार व्यक्त गर्न सक्नुभयो, विचार कतिको सशक्त छ त्यसलाई 20 अङ्क, अनि अन्तिममा तपाईँ यहाँ त वाचनलाई पनि प्रतियोगिताको रूपमा समावेश गरिएको हुनाले तपाईँको वाचन शैली कस्तो रह्यो त्यसलाई 10 अङ्क गरेर जम्मा 50 अङ्कमा हामीले दुईजनाले मूल्याङ्कन गऱ्यौँ। र त्यसरी मूल्याङ्कन गरिएको आधारमा प्राप्त भएका उत्कृष्ट अङ्कहरूमध्ये आयोजकले उल्लेख गर्नुभए अनुसार एकजना सान्त्वना, त्यसपछि तृतीय स्थान, द्वितीय स्थान र प्रथम स्थान भनेर छुट्याएको छ। जस अनुसार प्राप्त भएको अङ्कका आधारमा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ मेरो प्यारो बाको गाउँ कविताका लेखक कवि इन्दिरा विश्वकर्मा। म इन्दिरा विश्वकर्मालाई उठिनको लागि अनुरोध गर्दछु। मलाई लाग्छ गोरेश्वर माविको हुनुहुन्छ उहाँ बहिनी, उहाँलाई धेरै धेरै बधाई छ। त्यसै गरी उहाँलाई दिइहाल्नु पुरस्कार, ल उहाँलाई पुरस्कार लिइदिनको लागि अनुरोध गर्दैछु। विश्वकर्मा बहिनीलाई धेरै धेरै बधाई पनि छ। अब त्यसपछि म तृतीय स्थानतर्फ लागेँ। सफल हुनुभएको छ बहिनी इन्टरनेट वरदानकी अभिशाप शीर्षक कवयित्री रुसिका भट्टराई। रुसिका भट्टराई तृतीय स्थानका लागि धेरै धेरै बधाई छ। द्वितीय स्थानको सन्दर्भ, द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। अब छोरीले क्रान्ति गर्नुपर्छ कवयित्री आश्रिका नेउपाने। आश्रिका नेउपानेलाई धेरै धेरै बधाई छ द्वितीय स्थानका लागि। गर्न सफल हुनुभएको छ। सफल हुनुभएछ, को हुनुभएछ होला सफल? एकदमै भानुको वेदना शीर्षक लेखक रोज कार्की। रोज कार्कीलाई धेरै धेरै बधाई छ र मेरो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।